हामीले परमेश्वरलाई सही तरिकाले चिन्नु र उहाँलाई सही तरिकाले ग्रहण गर्नु साँच्चै अमूल्य कुरा हो।
우리들이 하나님을 바르게 알고 바르게 영접한다는 참 귀한 일입니다. 참으로 소중한 일인데도 사람들은 가치 없이 함부로 대하는 경우가 있죠.
यो साँच्चै अमूल्य कुरा भए तापनि कहिलेकाहीँ मानिसहरूले यसलाई मूल्यहीन कुरा सोच्ने गर्छन्।
히브리 9장,
हिब्रू अध्याय 9 मा हेरौँ। हिब्रू अध्याय 9 को पद 27 मा हेरौँ।
히브리서 9장 27절.
जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ,
한 번 죽는 것은 사람에게 정하신 것이요 그 후에는 심판이 있으리니 이와 같이 그리스도도 많은 사람의 죄를 담당하시려고 단번에 드리신 바 되셨고 2000년 전 나사렛의 이스라엘 땅에 오셨을 때에는 속죄의 희생제물이 되기 위해서 십자가의 그 질고를 짊어지셨습니다.
त्यसरी ख्रिस्ट पनि धेरै जनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो। 2000 वर्षअघि उहाँ इस्राएलको भूमि नासरतमा आउनुहुँदा प्रायश्चितको बलि बन्नको निम्ति उहाँले क्रुसको कष्ट सहनुभयो। त्यसैले धेरै जनाको पाप बोक्नको निम्ति उहाँले आफैलाई बलिको रूपमा अर्पण गर्नुभयो भनेर बाइबलले गवाही दिएको छ।
그것을 성경은 표현하기를 많은 사람의 죄를 담당하시기 위해서 자신의 몸을 희생의 제물로 드리셨다라고 이렇게 표현했고요.
अनि यसो पनि लेखिएको छ, उहाँ कतिौँ पल्ट देखा पर्नुहुनेछ?
그 다음을 보시면 구원에 이르게 하기 위하여 죄와 상관없이 그분을 바라는 자들에게 몇 번째요?
दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनेर बाइबलमा अगमबानी गरिएको छ।
두 번째 나타나시리라고 성경은 예언하고 있습니다.
अनि दोस्रो पल्ट भन्ने अभिव्यक्तिले निश्चय नै उहाँ फेरि एकपल्ट शरीरमा आउनुहुन्छ भन्ने अर्थ बुझाउँछ नि, होइन र?
두 번째라고 하는 이 표현은 결국 또 한 번 더 육체를 입고 오시겠다는 뜻 아니겠습니까?
कसै कसैले उहाँ दोस्रो पल्ट आत्मामा आउन सक्नुहुन्न र भनेर प्रश्न गर्छन्।
어떤 분들은 영으로도 두 번째 오실 수 있지 않느냐고 하는데 영으로는 항상 우리와 같이 계신다고 했습니다.
तर आत्मिक रूपमा उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ भनेर लेखिएको छ। यसरी उहाँ सधैँ हाम्रो साथमा रहनुभएकोले पहिलो पल्ट वा दोस्रो पल्ट भन्ने अभिव्यक्ति प्रयोग गर्न आवश्यक छैन।
항상 같이 계시는데 뭘 첫 번째, 두 번째 그런 용어 자체가 필요치가 않죠. 그렇다면 두 번째 이 땅에 오실 때 과거처럼
त्यसो भए उहाँ दोस्रो पल्ट यस पृथ्वीमा आउनुहुँदा हामी कसको पक्षमा उभिनुपर्छ होला?
사람이 되어서 어떻게 하나님이라 할 수 있습니까 하고 훼방하고 비방하는 적대적인 입장에 있는 자들의 편에 서야 되겠습니다.
पहिलो आगमनमा जस्तै तिमी मानिस भएर आफैलाई परमेश्वर तुल्याउँछौ भन्दै उहाँको निन्दा र विरोध गर्ने मानिसहरूको पक्षमा उभिनुपर्छ होला?
힘써 하나님을 알고 영접해야 아니겠습니까?
हामीले परमेश्वरलाई चुन्न र ग्रहण गर्न हर प्रयत्न गर्नुपर्छ नि, होइन र?
그런 우리가 되어야 되겠습니다.
यो नै हामीले गर्नुपर्ने कर्तव्य हो।
자, 육체를 입고 이 땅에 오셨다 할지라도 하나님의 신분을 감출 수 없는 부분이 있습니다.
शरीर धारण गरी यस पृथ्वीमा आउनु भए पनि उहाँको ईश्वरीय पहिचानका लुकाउन नसकिने पक्षहरू छन्।
어떤 부분을 감출 수 없다고 했죠?
त्यसो भए ती लुकाउन नसकिने परमेश्वरका पक्षहरू के होलान्?
하나님에게만 있는 영원한 생명.
त्यो नै परमेश्वरले मात्र अधिकार लिनुभएको अनन्त जीवन हो नि, होइन र?
그렇죠? 그건 아무나 가질 수 없는 것입니다.
यो चाहिँ जो कोहीले लिन सक्ने अधिकार होइन।
그래서 이미 성경과 선지자들이 하나님께서 육체의 옷을 입고 걸어가신 모든 일들을 예언 속에 기록에 남겨놓으셨습니다.
त्यसैकारण परमेश्वरले शरीरमा आउनुभई गर्नुहुने सबै कार्यहरूबारे बाइबल र अगमवक्ताहरूले अगमबानीमा अभिलेख गरेका छन्।
우리 인류의 죄를 담당하기 위해서 많은 사람의 죄를 짊어지시고 2000년 전에는 운명하셨고 우리를 그 죄 가운데서 속량하시고 영원한 천국 구원에 이르게 하기 위해서 두 번째 다시 오시겠다고 했습니다.
उहाँले धेरैजनाको पाप बोक्नुभयो र मानव जातिको पाप मेटाउनको निम्ति 2000 वर्षअघि मृत्यु भोग्नुभयो। हामीलाई पापबाट छुटकारा दिलाउन र मुक्ति दिलाएर स्वर्ग राज्य लैजानको निम्ति उहाँले दोस्रो पल्ट आउने प्रतिज्ञा गर्नुभयो। उहाँ दोस्रो पल्ट आउनुहुँदा उहाँलाई स्वागत गर्न र ग्रहण गर्न हामी तयार रहनुपर्छ नि, होइन र?
두 번째 이렇게 오실 때 맞이하고 영접할 수 있는 우리가 되어야 되지 않습니까?
धेरै मानिसहरूले सामान्य मानिस पनि कसरी परमेश्वर हुन सक्छ र भनिरहेका छन्।
많은 사람들은 어떻게 사람이 하나님이냐, 2000년 전 바리새인들하고 똑같은 일을 하고 십자가에 못 박은 사람들이 했던 말을 똑같이 되풀이하고 있습니다.
2000 वर्षअघि उहाँलाई क्रुसमा टाङ्ने फरिसीहरू जस्तै अहिलेका मानिसहरूले पनि उस्तै आरोप लगाइरहेका छन्।
두 번째 오시겠다고 하는 것은 제가 적은 기록이 아닙니다.
उहाँ दोस्रो पल्ट आउनुहुन्छ भन्ने प्रतिज्ञा मैले लेखेको होइन, यो मैले लेखेर समावेश गरेको विषय होइन।
적어서 삽입한 그런 내용이 아닙니다.
यो चाहिँ परमेश्वरले बाइबल र अगमवक्ताहरूद्वारा हामीलाई जागा गराउनको निम्ति दिनुभएको वचन होइन र?
우리 하나님께서 성경과 선지자들을 통해서 일깨워 주신 말씀 아니겠습니까?
तिनीहरूले परमेश्वरलाई विधर्मी भनेका थिएनन् र?
하나님을 이단이라고 하질 않나.
तिनीहरूले परमेश्वरलाई डुङ्गाले हानेर शत्रुझै व्यवहार गरेका थिएनन् र?
하나님께 대해서 돌을 들고 치려고 적대적인 행동을 하지 않나.
परमेश्वरले स्थापना गर्नुभएको मण्डलीलाई तिनीहरूले विधर्मको संज्ञा दिँदै सताए।
하나님께서 세우신 그 교회를 이단이라고 이렇게 몰아붙이고 지금도 똑같습니다.
दाजुभाइ दिदीबहिनीहरू, अहिले पनि उस्तै हो।
우리 계속해서 요한복음 5장 39절의 말씀 봅시다.
यूहन्ना अध्याय 5 को पद 39 को वचन हेरौँ। अध्याय 5 को पद 39 मा हेरौँ।
5장 39절입니다.
तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ।
너희가 성경에서 영생을 얻는 줄 생각하고 성경을 상고하거니와 이 성경이 곧 누구를 증거한 것이라고요?
कसको विषयमा? मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्।
육체를 입고 이 땅에 오신 누구를요?
धर्मशास्त्रले शरीर धारण गरी यस पृथ्वीमा आउनुभएका येशूज्यूको विषयमा गवाही दिएको छ।
예수. 예수님은 근본 하나님의 본체십니다.
मूलभूत रूपमा येशूज्यू नै परमेश्वर हुनुहुन्छ।
곧 하나님에 대해서 알고 싶다면 뭘 보라는 것입니까?
यदि हामी परमेश्वरको विषयमा जान्न चाहन्छौँ भने हामीले केमा खोज्नुपर्छ भन्नुभयो?
이 성경을 통해서 하나님을 확인하라고 했습니다.
उहाँले बाइबलद्वारा परमेश्वरको विषयमा निश्चित गर्नु भन्नुभयो।
이 성경이 하나님을 증명하고 증거하기 위해서 하나님께서 주신 기록물입니다.
बाइबल चाहिँ परमेश्वरको विषयमा प्रमाणित गर्न र गवाही दिनको निम्ति परमेश्वरले दिनुभएको अभिलेख हो। यो नै परमेश्वरको पवित्र वचन हो।
거룩하신 하나님의 말씀이신 것이죠.